हजुरहरूको पनि यस्तै गरेर दाहिने हातको हत्केलाको बिचमा यमको आकार छ। यमको आकार छ भने यो भिडियो हजुरहरूको लागि हो। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला। यदि छ कि छैन, छ भने छ लेख्नुहोला, छैन भने छैन लेख्नुहोला। दाहिने हातको हत्केलामा यमको आकार हुने व्यक्तिहरू अत्याधिक धेरै भाग्यमानी हुन्छन् भनेर भनिएको छ। पुरुषहरूको विशेष गरेर दाहिने हातको हत्केलामा, महिलाहरूको देब्रे हातको हत्केलामा यमको आकार हुने व्यक्तिहरू अधिक नै धेरै भाग्यमानी हुन्छन् भनिएको छ। र दुवै हातमा छ भने त अझै सुनमा सुगन्ध, अझै राम्रो भयो। र यम आकार हुँदा बित्तिकै मान्छेहरू करोडपति बन्छन्, अरबपति बन्छन्, के के बन्छन् भनेर सामाजिक सञ्जालमा हजुरहरूले पनि भिडियोहरू हेर्नुभएको होला। यसको सत्यता के छ त, यसको बारेमा म चर्चा गर्दैछु। हातको हत्केलामा यमको आकार हुँदैमा मान्छे करोडपति बन्ने, अरबपति बन्ने भन्ने कुरा चाहिँ हुँदैन। किनकि अब हामीहरू कस्तो घरमा जन्मेका छौँ, कहाँबाट जन्मेका छौँ, हामीहरू अब कसरी कर्म गर्दैछौँ, यसमा पनि भूमिका रहन्छ नि त। अब कसैको जन्मिँदा बित्तिकै हेर्नु, अब पिता पुर्खाहरू करोडपति हुन्छन्, अरबपति हुन्छन्, जन्मिँदा बित्तिकै केही गर्नु पर्दैन, स्ट्रगल गर्नु पर्दैन, सम्पत्ति हुन्छ। अब कसैको जन्मिँदा बित्तिकै बुवाको पनि टुङ्गो हुन्न, आमाको पनि टुङ्गो हुन्न, हजुरबाकासम्म ऋण हुन्छन् होइन, अनेक अनेक प्रकारका समस्या हुन्छन्। सुकुम्बासीमा जन्म लिन पनि सकिन्छ। अब यो जन्मको आधारमा पनि भाग्यमानी र अभागी भन्ने कुरा चाहिँ छुट्टिएको हुन्छ। बिचरा एउटा सानो बच्चा होइन, उसले के अपराध गरेको हुन्छ र जन्मिँदा उसको आमा नै नहुने अवस्था हुन्छ होइन, बुवा नै नहुने अवस्था हुन्छ। किनकि अब हाम्रो जन्मले पनि धेरै प्रभाव पार्छ कि, किनकि भाग्य र अभागी हुनुमा केवल कर्म भएर के कर्म गरेर मात्रै भाग्यमानी बन्ने भन्ने कुरा चाहिँ हुँदैन। कर्मले चाहिँ भाग्यमानीलाई बढाउने काम गर्ने हो, तर भाग्यमानीलाई क्रिएट गर्ने काम चाहिँ गर्दैन। मेरो चाहिँ त्यस्तो लाग्छ। र जसको हत्केलाको बिचमा यमको आकार हुन्छ, यस्ता व्यक्तिहरू उच्च भाग्य लिएर जन्मेका हुन्छन् होइन, र सफलता पनि जीवनमा अलि धेरै नै पाउँछन् भनिएको छ। धन पनि अब कसैले अरूले 15,000 कमाउनेमा यिनीहरूले 20,000 कमाउलान्, यही हो फरक भनेको। थोरै यिनीहरूको कर्म अनुसार केही न केही यिनीहरूलाई लकले साथ दिन्छ भनिएको छ। बुद्धि राम्रो हुन्छ अरे यिनीहरूको, सही र गलत छुट्याउन भने यिनीहरू एकदमै धेरै माहिर हुन्छन्। जस्तै अब कसैले गलत कुरा गर्दैछ अथवा सही कुरा गर्दैछ, आफूलाई षड्यन्त्र गर्दैछ कि के गर्दैछ भन्ने कुरा यिनीहरूलाई प्रष्ट रूपमा थाहा हुन्छ भनेर भनिएको छ। र अर्को कुरा कसैले ढाँटेको छ, छलेको छ भने पनि यिनीहरू त्यहाँ त बोल्दैनन्, तर मनमा नै चाहिँ यिनीहरूलाई थाहा हुन्छ यसले चाहिँ झुट बोलेको छ है भन्ने कुरा पत्ता लगाउँछन्। यिनीहरू चाहिँ एकदमै त्यो मनलाई चाहिँ बुझ्ने खालका हुन्छन् भनिएको छ। अर्को भनेको नेतृत्व क्षमता, यिनीहरूमा नेतृत्वदायी क्षमता हुन्छ अरे कि यिनीहरूलाई ह्यान्डल गर्न सक्ने, सबैलाई मिलाउन सक्ने होइन, सबैलाई अब देशको परे पनि देशको नेतृत्व लिन सक्ने यिनीहरूको क्षमता हुन्छ होइन, हरेक ठाउँमा लिडिङ गर्न सक्ने क्षमता यिनीहरूको हुन्छ भनिएको छ। अर्को कुरा भनेको सकारात्मक परिवर्तन हुन्छ भनिएको छ। यिनीहरूमा सकारात्मक परिवर्तन हुन्छ र जीवनमा आफै नै यिनीहरूले सकारात्मक परिवर्तनहरू ल्याउँछन् भनिएको छ। र अर्को कुरा भनेको परिश्रमी हुन्छन् अरे के, मेहनती, मेहनत एकदमै धेरै गर्ने, किनकि केही मेहनतले पनि त भाग्य बनाउने हो होइन, भाग्य छ भनेर मात्रै पनि भएन, किनकि प्रयास र मेहनत र त अब हाम्रो जीवनमा आवश्यकै पर्छ। त्यही भएर दृढ सङ्कल्प पनि हुन्छ अरे यिनीहरूमा। कुनै पनि कामहरू फत्ते गर्नुपर्नेछ, गर्नै पर्नेछ भने जसरी भए पनि यिनीहरूको पुरा गर्ने एउटा क्षमता हुन्छ भनेर पनि बताइएको छ। त्यही भएको कारणले गर्दा विशेष गरेर हातको हत्केलामा यमको आकार हुने व्यक्तिहरू अत्याधिक धेरै भाग्यमानी हुन्छन् भनेर बताइएको छ। र केही कुराहरू ध्यान दिनुपर्छ, जस्तै अब निशान एकदमै प्रष्ट हुनु पर्यो, धमिलो भएको अथवा रेखाहरू काटिएको हुनु भएन, यमको आकार टक्क देखिने हुनु पर्यो टाढीबाट। र अर्को कुरा भनेको हातको छनौट गर्दाखेरिमा पुरुषको दायाँ हात र महिलाको बायाँ हात हेर्नु चाहिँ राम्रो हुन्छ भनेर बताइएको छ। हजुरहरूको यमको निशान छ कि छैन, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला।